सुदूरपश्चिम प्रदेशमा लागु औषधको समस्या वर्षेनी बढ्दै गएको छ। खुला सीमा नाकाको फाइदा उठाउँदै कैलाली कञ्चनपुर हुँदै पहाडी जिल्लासम्म लागु पदार्थको तस्करी बढेपछि बझाङ, बाजुरा, दार्चुला लगायतका जिल्ला समेत यसको प्रभावबाट अछुतो हुन सकेका छैनन्। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 देखि 2081-82 सम्म हरेक वर्ष पक्राउ र मुद्दा संख्या उल्लेखनीय रूपमा बढेको देखिएको छ। 2077-78मा 392 जनाबाट सुरु भएको यो संख्या 2079-80मा 856 जना पुग्यो भने 2081-82मा 1043 जना पक्राउ परेका छन्। बरामद हुने गाँजा, चरेस र हिरोइनको मात्रा पनि धेरै वर्षमा तीव्र वृद्धि भएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म मात्रै 159 जना पक्राउ परिसकेका छन्, जसमा सबैभन्दा धेरै कैलालीबाट पक्राउ भएका छन्। यो समस्या बढ्दै गएपछि प्रदेशभर जागरण, नीति संवाद र नियन्त्रणका उपाय अघि बढाउन युवा परिषदले कैलालीको मोहन्याल माध्यमिक विद्यालयबाट प्रदेश स्तरीय अभियान सुरु गरेको छ। उद्घाटन कार्यक्रममा सामाजिक विकास राज्यमन्त्री सरस्वती खड्काले लागु औषधलाई प्रदेशको ठूलो सामाजिक समस्या भन्दै सामूहिक प्रयास बिना समाधान सम्भव नभएको बताएकी छन्। सरोकारवाला निकायका प्रतिनिधिहरूले युवालाई लागु औषधबाट जोगाउन परिवार, विद्यालय, समुदाय र प्रदेश सरकार सबैको भूमिकाको आवश्यकता रहेको धारणा राखे। केही सहभागीहरूले सेवनकर्ता भन्दा पनि कारोबारी र तस्करीमाथि कडा कारबाही हुनुपर्ने सुझाव दिएका थिए। अभियान अन्तर्गत प्रदेशका 9वटै जिल्लामा पुगेर अन्तर्क्रिया, जनचेतनामूलक कार्यक्रम र नीतिगत छलफल निरन्तर चलाइने परिषदले जनाएको छ।